लसो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसिदिले भन्दै म हजुरहरू समक्ष भोलिको योग फलहरूको भिडियो लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र भन्दै सर्वप्रथम त म हजुरहरूलाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। र भन्दै हामीले यो योग फलहरूलाई चाँडै हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको रहेछ शनिबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 21 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 5 गते है। र तिब्बती महिनाको चाहिँ तपाईँको छे चुग्गु भनेर भनिन्छ है, चुगु अथवा है 19 तिथि पर्न गएको रहेछ तिब्बती महिनाको चाहिँ। अनि भोलिको अब योगको फल चाहिँ के परेको रहेछ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ है। सा लुङ अर्थात् भूमि र वायुको योग पर्न गएको रहेछ है। अब यो भूमि र वायुको योग पर्दाखेरि चाहिँ अब यो भूमि र वायुको योग चाहिँ राम्रो योग छैन है। त्यसैले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरिहाल्यो भने चाहिँ त्यस कार्यलाई सफल तुल्याउनु चाहिँ धेरै गाह्रो परेर जान्छ भनेर बताइन्छ है। अनि यस योगमा चाहिँ तपाईँको चोरहरूको भय हुन्छ, डाका लाग्ने डर हुन्छ है। अनि यस योग पारेर घरहरू बनाइहालेको छ भने पनि अनि त्यस घरमा चोरी डाकाहरू लाग्ने हुन्छ। अनि यस योगमा शत्रु हुने भय हुन्छ है, झगडाहरू हुने भय हुन्छ। अनि मुद्दा मामिलामा पर्न सकिन्छ है। धनहरू वस्त्रहरू नाश भएर जानेछ। अनि विवाहहरू गरेमा अनि चाँडै छुटेर जानेछ भनेर बताइन्छ। र अब भोलिको नम्गोलाई हेर्नु पर्दाखेरि भोलिको 10वटा नम्गो है, नम्गो च्यु भनिन्छ। अनि यी 10वटा नम्गो हुन्छ। अनि ती 10 नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको शीत पर्न गएको रहेछ है। अब यो शीत पर्दाखेरि चाहिँ तपाईँको कुनै पनि मृतकको घेवा कार्यहरू गर्न हुँदैन। र अर्को चाहिँ तपाईँको अब लासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्यहरू सुरु गर्नुहुने बार भयो। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर तपाईँको कुनै कुनै पनि कार्यहरू सुरु गर्नु नहुने बार भयो है। अब यी तिनवटा लासा सोक्सा सेसा मध्ये भोलिको कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको ल्हासा चाहिँ तपाईँको गोरु वर्ग है, लाङ्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग ताग्लो अनि हियोलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि मुसा वर्ग र सुँगुर वर्ग है, झिवालो अनि फाक्लोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अब हजुरहरूले यो लासा सोक्सा सेसाहरू हेर्नु भएर अनि आफ्नो लोहरूको है कुन कुन लोले के के गर्नु हुँदैन, के के गर्न हुन्छ भनेर अब हजुरहरूले यसमा हेरेर अनि कार्यहरू गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको अर्को चाहिँ तपाईँको अब भोलिको दिनमा पाहुना पातहरू जानु परिहाल्यो भने भोलिको पाहुना जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको पाहुना जाने दिशा चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा रहेछ है। अनि अब यो दुईवटा दिशा पारेर हजुरहरू पाहुना पात जानुभयो भने राम्रो हुनेछ। र भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको दिनमा कपालहरू काट्नु हुन्छ हुँदैन भनेर हामीले हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूले यस बारेमा जिज्ञासु हुँदछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कपालहरू काट्ने तिथिलाई हेर्दाखेरि भोलिको दिनमा चाहिँ कपालहरू काट्नुभयो भने चाहिँ शुभ सम्बन्ध भएर जानेछ भनेर बताइन्छ है। त्यसै कारणले गर्दाखेरि भोलिको यो कपाल काट्ने तिथि चाहिँ राम्रो रहेछ अनि काट्न हुने रहेछ है। र अन्तमा अब हामीले समयबारे है, भोलिको अब कुनै पनि कार्यहरू गर्नुको निम्ति शुभ समय पार्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि कुनै पनि कार्यहरू गर्नुको निम्ति चाहिँ भोलिको बिहानको 6 बजीको समय राम्रो रहेछ। अनि दिनको 1 बजेको समय राम्रो रहेछ। अनि रात्रिमा तपाईँको बेलुकाको 8 बजीको राम्रो रहेछ। अनि बिहान पाखा 3 बजेको समय राम्रो रहेछ। अनि यी चारवटा समयहरू राम्रो छ है। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी चारवटा समयहरू पारेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको यो योग फलहरू यति नै छ। अनि म यो योग फलहरूको भिडियोलाई म यही नै समाप्त गर्न पनि चाहन्छु। हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला नयाँहरू हुनुहुन्छ भने, अनि जे जतिजनाले पनि हेर्नुहुँदैछ लाइकहरू गरिदिनुहोस् होला है। अनि अन्य सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। किनभने धेरै जस्तो मान्छेहरू लामा मेमेहरूसँग, कुशोलाहरूसँग है सम्पर्क गर्न सक्नु हुँदैन है धेरै जस्तोले। अनि धेरै जस्तो फेरि कतिपय गुम्बाहरूदेखि है धेरै धेरै मोनेस्ट्रीहरूदेखि धेरै टाढो टाढोमा पनि बस्नुहुन्छ है। अब कति गुम्बा जानलाई कति टाइम लाग्नेहरू पनि हुनसक्छ होइन। त्यसै कारणले गर्दाखेरि अब कतिले गुम्बाको यस्तो लामाहरूलाई, कुशलाहरूलाई चिन्नु भएको हुँदैन होइन। त्यसै कारणले गर्दाखेरि अनि उहाँ अन्य अन्य सबैजनाले यो योगफलहरू, शुभ समयहरू है, अनि लासा, सोक्सा, सेसाहरू सबै जान्न सकोस् भन्ने हेतुले हजुरहरूले सबैले सेयरहरू गरिदिनुहोस् होला होइन। सबैको अनि अन्य सबैजनाले जान्न सकोस्, सबैजनालाई फाइदा होस् भनेर अनि मैले यो फलको भिडियोहरू बनाउन थालेको हो है। त्यसै कारणले गर्दाखेरि हजुरहरूले सेयरहरू गरिदिनु भयो भने अनि सबैजनालाई अनि फाइदा हुनसक्छ, जान्नु सक्नुहुन्छ है। र भन्दै हजुरहरूले यो मेवा, पार्खा, लासा, सोक्सा, सेसा है, इष्टदेवहरू बारेमा कुनै पनि जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ र म ढिलो भए तापनि छिटो भए तापनि हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। र भन्दै भोलिको म योग फलहरूको भिडियोलाई म यहीँ नै समाप्त गर्न चाहन्छु। अनि हजुरहरू समक्ष म फेरि अर्को नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरू समक्ष म बिदा लिन चाहन्छु। लासो, थुजी छे।